आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल चौतारी मिडिया। सदाका झैँ आज पनि म अर्को नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियो श्रृङ्खलामा म तपाईँहरूलाई खरायो पालन सम्बन्धी जानकारी गराउनेछु। दर्शकवृन्द, खरायो पालन गर्दा के कस्ता कुराहरूमा ध्यान पुर्याउनु पर्छ सो सम्बन्धी आजको भिडियो रहेको छ। कृपया भिडियो सुरु गर्नुभन्दा अगाडि म यहाँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, कृपया भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। खरायोहरूले घाँसपात, जङ्गली झारपात, बगैँचाका झारपात, भान्साका हरियो तरकारी, सागपात, गाजर, चुकुन्दर, तरकारीका बोक्रा, पराल, झाडी, जडीबुटी, केरौका पात बोक्रा खाने गर्दछ। विशेष गरेर यो जीव चाहिँ शाकाहारी भएकोले यिनीहरूको खानपान सामान्य जस्तो हुन्छ, तर यिनलाई यिनको स्वास्थ्य ठिक राख्न उचित ध्यान भने पुर्याउनु पर्ने हुन्छ। त्यसका लागि यिनीहरूलाई सन्तुलित आहारको व्यवस्था गर्नुपर्छ। खरायोको भोजनमा ताजा खस्रो घाँस तथा कोसे घाँस 60% हुनुपर्छ। झुस परेका वा धुलो भएको घाँस पराल दिनु हुँदैन। यसले चाहिँ श्वास प्रश्वासमा प्रत्यक्ष रूपमा असर पर्दछ। टर्रो अमिलो खानेकुरा पनि नदिनु नै बेस हुन्छ। आहारा दिनुअघि, यस्ता खालका आहारा दिनुअघि निविष्करण गर्नुपर्छ। 24 घन्टा सफा ताजा पानीको व्यवस्था गर्नु राम्रो हुन्छ। एक्कासी दानाको मात्रा वा किसिम परिवर्तन गर्नु भने हुँदैन। 5% जति मोलासेस दाना आहाराको स्वाद बढाउन दिन सकिन्छ। खरायोको खाने समय निश्चित गर्नुपर्छ। घाँसपात बाहेक केही अन्न वा मोटा दाना आवश्यकता अनुसार दिनुपर्दछ। खरायोहरूले दिउँसोभन्दा राति चाहिँ बढी खान रुचाउँछन्। यिनको खाने रुचि, उमेर, लिङ्ग, दानाको आहाराको किसिम, वातावरणीय तापक्रम, यिनको जात, गर्भिणी वा बच्चा स्याहारेको बेलामा भर पर्छ। बाली लाग्नुभन्दा एक हप्ता पहिला, बाली लागेपछि एक हप्ता, बच्चा जन्माउने समयभन्दा एक हप्ता तथा बच्चा जन्माएपछिको 3 हप्ताको समय यिनको आहार तथा पोषण व्यवस्थापन जोखिमपूर्ण हुन्छ। यस्तो बेलामा कृषकले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। खरायोको दाना आहारामा प्रोटिन, कार्बोहाइड्रेट, बोसो, खनिज तथा भिटामिनका माध्यमबाट आपूर्ति गर्न सकिन्छ। खरायोको लागि दाना आहारामा रेसा हुनु एकदमै आवश्यक मानिन्छ। यसको न्यूनता भएको अवस्थामा खरायोलाई झाडापखाला लाग्नुका साथै खरायोले आफ्नै रौँ समेत लुछी खाने गर्दछ। लगभग 1% क्याल्सियम, 0.5% फस्फोरस, 30देखि 40% म्याग्नेसियम दाना आहारामा भए यिनको सामान्य शरीर विकास हुन सक्छ र उत्पादनशील प्रजननका लागि पर्याप्त मानिन्छ। खरायोले आफ्नो दिशा आफै खाने हुनाले भिटामिन बी समूह तथा सी यिनलाई बेग्लै भने दिइराख्नु पर्दैन, तर भिटामिन ए भने दिनुपर्ने हुन्छ। यिनको दानामा 0.5देखि 1% नुन सोडियम क्लोराइडका रूपमा दिनु आवश्यक हुन्छ। बेला बेलामा यिनलाई सङ्क्रमण विरुद्ध रोकथाम गर्नको लागि एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ। पूर्व जैविक, सहजैविक तथा विषाक्ति न्यूनीकरण गर्ने खालको औषधि पनि चलाउनु पर्ने हुन्छ। त्यसै गरी एमिनो एसिड पनि बेला बेलामा दिनुपर्ने हुन्छ र पोषक तत्त्व चाहिँ शुद्ध तथा प्राकृतिक स्वरूपले दिनु राम्रो हुन्छ। यसका साथै ग्लुकोज मिश्रित इलेक्ट्रोलाइट बेला बेलामा पानीमा राखिदिनु पर्ने हुन्छ। अनि मात्र हामीले पालेका खरायोहरू स्वस्थ र तन्दुरुस्त हुने गर्दछन्। खरायो छिटो छिटो वंश विस्तार गर्नका लागि प्रख्यात मानिन्छ। यसले वर्षमा 6देखि 7 पटकसम्म बच्चा जन्माउन सक्छ र एक पटकमा 3देखि 12वटासम्म बच्चा जन्माउँछ। बच्चा जन्माउनका लागि प्रयोग गरिने भाले तथा पोथीको उमेर करिब 1 वर्ष पुगेको हुनैपर्छ। प्रजननका लागि राखिने खरायोहरूलाई प्रशस्त घाँसपात, सन्तुलित दाना, आवश्यक खनिज तत्त्वको मिश्रणका साथै पानी चाहिँ अटुट रूपमा आपूर्ति गर्नुपर्दछ। भाले र पोथी खरायोका लागि छुट्टा छुट्टै खोरमा राख्नुपर्छ। भाले लगाउने कार्य सकभर बिहानी पख गर्नुपर्छ, किनभने बिहानी पख भाले यौनिक रूपमा सक्रिय हुन्छ। भाले लगाउँदा पोथी खरायोलाई भालेको खोरमा 10देखि 20 मिनट जति छाडिदिनुपर्छ र त्यस बेला कुनै पनि किसिमको हस्तक्षेपीय तनाव दिनु हुँदैन। भालेको खोरमा पोथीलाई राख्दा केही साङ्केतिक आवाज निकाली भाले एकापट्टि ढली बस्यो भने गर्भाधान सफल भएको बुझ्नुपर्छ। त्यसका आधारमा पोथी ब्याउने समय निश्चित गरी त्यसको व्यवस्थापन गर्न सकिन्छ। पोथीको पूर्ण गर्भावस्था 30 देखि 32 दिनको मानिन्छ। यसमा 2 दिन ढिलो चाँडो पनि हुनसक्छ। भाले लागेको 24 दिनपछि पोथी खरायोको खोरमा 1.5 फिट लामो, 1 फिट चौडाइ र 1 फिट उचाइ भएको सुत्केरी बाकस राख्नुपर्छ र त्यो बाकसमा 200 ग्राम जति सफा सेतो कपास राखिदिनुपर्छ, किनभने गर्भिणी खरायोले प्रसव वेदना सुरु हुनुभन्दा 2-3 दिन अघि त्यो कपासमा आफ्नो जिउको रौँ मिसाई सुत्केरी गुड बनाउने गर्दछ, जसले गर्दा जन्मिएका बच्चालाई चिसोको असरबाट प्रभावित हुनबाट बचाउन सकिन्छ। पोथी खरायोले आफ्ना सन्तानको सम्पूर्ण स्याहार सुसार आफै गर्ने गर्दछ। त्यसबेला मानिस या अन्य कुनै खरायोसम्म च्याएको मन पराउँदैन। बच्चासहितको पोथीलाई यथोचित सन्तुलित आहार, प्रशस्त हरियो घाँसपात तथा पानीको निरन्तर आपूर्ति हुनुपर्ने हुन्छ। 10-15 दिनको उमेरपछि पनि नानी खरायोले आँखा उघार्छन् र यिनको शरीरमा रौँ पनि पलाइसक्ने हुनाले माउसँग सुत्केरी गुणबाट निस्केर दाना घाँसपात खान सुरु गर्दछन्। बच्चालाई करिब 2 महिनासम्म माउसँगै राखेर राम्रो स्याहार सुसार गर्नुपर्दछ। लगभग 3 महिनापछि तौल 2200 देखि 2400 ग्रामसम्म पुग्छ, जुन मासु प्रायोजनका लागि बजारीकरण गर्न सकिन्छ। रौँसहितको छाला जसबाट फरकोट बनाइन्छ, रौँबाट निस्केको ऊन, यसबाट बनाइने न्यानो लुगा अन्यभन्दा एकदमै महँगो हुन्छ। आदरणीय दर्शकवृन्द, यी कुराहरू अपनाएर खरायो पालन गरेमा मनज्ञ आम्दानी गर्नुका साथै आत्मनिर्भर बन्न सकिन्छ। दर्शकवृन्द, यो भिडियोमा यो जानकारी यति नै। यहाँलाई कस्तो लाग्यो कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को यस्तै जानकारीमूलक भिडियो श्रृङ्खला लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।